गाउँपालिका 3 सीमामा धान बालीको सुरक्षाका लागि परम्परागत हरेली पूजा गरिएको छ। साउन महिनामा आइतबार पर्ने दिन मनाइने यो पूजा गाउँका सबै किसानले आफ्नो खेतमा गई बाली नालीलाई मुसा, किरा फटेङ्ग्रा र विषालु जीवजन्तुबाट जोगाउन पूजा गरेका हुन्। हरेली पूजाको परम्परा यस गाउँमा पुर्खादेखि चल्दै आएको स्थानीय जानकार उद्यम पुन मगरले बताएका छन्। हरेली साउन 15 देखि 25 भित्र आइतबार पर्छ भने त्यो दिन पूजा गरिन्छ। उनले भने पूजाको तयारी अघिल्लो दिन शनिबार गरिन्छ भने आइतबार बिहानै खेतमा गई पूजा गर्ने चलन रहेको छ।
हाम्रो यो हरियाली पूजा भन्नेको अर्थ पहिला जमानादेखि यो भूमे पूजा गर्ने, यो खेतको लागि एउटा यो त्यति परम्परादेखि एउटा बुवा बाजेहरूले यही सृष्टि गरी आउँदा र त्यस पछाडि फेरि पछि यहाँ राजा रावल पनि यसैमा यहाँ उ गरेको हुनाले बाह्र खेत पनि भयो। त्यस पछाडि यतै कम्फुरममा या वा सबै यता बस्ने भएकोले त्यसरी नै यहाँ भूमि पूजा गर्ने त्यतिखेरको सृष्टिमा गर्नुभयो क्या र बुवा बाजेले। त्यही कारणले हामी पनि यो वर्ष दिनको एक वर्षमा 10 देखि उठा र 20 देखि यता अन्तरमा जुन दिन हाम्रो त्यस आइतबार पर्छ त्यो दिन हामी चाहिँ 10 देखि उठाएर 20 देखि यता त्यसको अन्तरमा आइतबार जुन दिन पर्छ त्यही भएर यो आइतबारको दिन शनिबारको दिन एउटा यहाँ भोगर भन्छ नि, एउटा हाम्रो भनाइमा बुझाइमा एउटा काट्यो दारको मेल भन्ने त्यो शनिबारको दिन त्यो काट्ने हुन्छ र आइतबारको दिन त्यस्तै आशा पूजा गरेर समाप्त गर्ने गर्दछौँ।
स्थानीय राजन पुन मगरका अनुसार हरेली पूजामा गहुँको पिठोबाट मुसा, बिरालो, सर्प, किरा फटेङ्ग्रा खराइसी सामग्री बनाइन्छ। बिरालोले मुसा खाओस्, मुसाले धान नखाओस् भन्ने विश्वासका साथ ती सामग्री बनाएको पुन मगरले बताएका छन्।
मुख्य गरी अब यो साउन महिनाको अन्तिम आइतबार अब बुढापाकाहरूले पनि भन्ने गरिन्छ कि अब खास गरी किरा फट्याङ्ग्राहरू चाहिँ बढी लाग्ने दिन भनेको नै अब आइतबार भनेर चाहिँ हामीले अब बुझाइमा, हाम्रो बुझाइमा छ। त्यसले गर्दाखेरि आइतबारको दिन पारेर माझो माझ साउनको आइतबारको दिन पारेर पूजापाठ गर्यो भने अब किरा फट्याङ्ग्रा होइन हरू चाहिँ नलागेर हाम्रा बालीनालीहरू चाहिँ अब राम्रो हुन्छ भन्ने एउटा प्राकृतिक अब छाप अनुसार चाहिँ हाम्रो यहाँ पूजापाठ गर्ने चलन छ।
स्थानीय युवती जीवन सुनारले हरेली पूजा किसानको बालीप्रतिको माया हो भन्दै युवा पुस्ताले यसको संरक्षण गर्नुपर्ने धारणा राखेकी छिन्। अहिलेका केटाकेटी खेततिर ध्यान दिँदैनन्, परम्परा हराउने डर छ सुनारले भनिन्। शनिबार खेतको बीचमा मिहेल जातको हाँगा गाड्ने चलन पनि छ, जसलाई स्थानीय भाषामा भोकर भनिन्छ। यही भोकरलाई पूजास्थल बनाइन्छ। भूमि देवता र पुर्खाको संरक्षण होस् भनेर भोकरमा पूजा गर्छ।
म चाहिँ जीवन सुनार, भूमि गाउँपालिका 3 रुकुम पूर्व भागमा पर्छ। यो चाहिँ एउटा यो हरियाली पर्वको अवसर पारेर एउटा यो हरियाली पूजा गर्नुको मुख्य उद्देश्य चाहिँ यो खेतमा हामीले लगाएको धानबारी खेतमा चाहिँ यसमा चरा मुसाले नखाइदियोस् भन्ने पुर्खौँदेखि चलिआएको एउटा रीतिरिवाजले आज पनि हामीले यस रुकुम पूर्वको भूमि गाउँपालिका सीमामा चाहिँ सीमाको खेतमा चाहिँ आज पूजा गरिरहेका छौँ। मकै छ, आधी चाहिँ धान रोपेको छ, तर यो चाहिँ नहुनुपर्ने सबै अहिले हाम्रो अब हाम्रो पालोमा चाहिँ यत्तिको छ, भोलि अझै अर्को पुस्तामा चाहिँ नहुन सक्छ, त्यही चाहिँ अलिकति चिन्ता हो।
पूजा सकेपछि चौतारीमा जम्मा भई मिठो खानेकुरा खानदेखि वरदान माग्ने चलन रहेको छ। सन्तान नभएकोले सन्तान, विवाह नभएकोले विवाह, विद्यार्थीले विद्या, गरिबले धन माग्ने पूजाको विशेषता रहेको छ। पूजापछि गाउँलेहरू गीत सङ्गीत र नाचगानमा रमाउँछन्। वर्षभर खेतबारी वन जङ्गलमा क्षति नहोस् भन्ने कामना गर्दै परम्परागत ढङ्गमा गीत गाउँदै नाच्ने गरिन्छ।